अध्यक्षज्यू, आज ट्राफिक सचेतना सम्बन्धी कार्यक्रम हामीले र्याली गऱ्यौँ, सडक नाटक हेऱ्यौँ, नृत्य पनि हेऱ्यौँ। यो विविध कार्यक्रमको आयोजना गर्नुभएका समाजसेवा संस्थाका साथीहरू, यहाँ उपस्थित कोहलपुर नगरपालिकाका प्रमुख प्रशासकीय अध्यक्षज्यू, विभिन्न विद्यालयबाट पाल्नुभएका विद्यार्थी भाइ बहिनीहरू, शिक्षकहरू र यहाँ उपस्थित हुनुभएका जनप्रतिनिधिहरू सबैलाई म यो बिहानी समयमा हार्दिक नमस्कार गर्न चाहन्छु। हामीले यहाँ भन्नुपर्ने धेरै कुराहरू छैनन्। समाजसेवा संस्थाका तर्फबाट कलाकार भाइ बहिनीहरूले प्रस्तुति, सडक नाटकको प्रस्तुतिबाट धेरै कुराहरू हामीलाई बुझ्न सक्ने गरी बताएर जानुभएको छ, आफ्नो कलाकारिता प्रदर्शन गर्नुभएको छ। र आजभन्दा केही दिन अगाडि कोहलपुर 14 स्थित राम माध्यमिक विद्यालयबाट समाजसेवा संस्थाले ट्राफिक सचेतना सम्बन्धी कार्यक्रम सुरु गरेको थियो र यो करिब करिब एक हप्ताको बिचमा 9वटा माध्यमिक विद्यालय, 2टा कलेजहरू, स्नातक तहको कलेजहरू र आज यो सडक र्याली र सडक नाटक प्रदर्शन गर्न सफल भएको छ। र आगामी दिनमा समाजसेवा संस्थाले सचेतनाका कार्यक्रमहरूलाई निरन्तरता दिनेछ भन्ने हामीलाई विश्वास छ। र विशेष गरी अहिले कोहलपुर क्षेत्रमा दिनानुदिन भइरहेको सडक दुर्घटनामा सवारी चालकहरू मात्रै नभएर हामी पैदल यात्रुहरूको पनि धेरै कमजोरीहरू देखिन्छ। अघि विनोद भाइले भने जस्तै अहिलेसम्म हामीलाई कुन साइडबाट हिँड्ने, कसरी हिँड्ने, कहाँबाट बाटो चाहिँ क्रस गर्ने, यो यावत कुराहरूमा ज्ञान छैन। यो ट्राफिक सम्बन्धी आधारभूत कुराहरूमा पनि हामीलाई ज्ञान छैन। त्यसो भएको कारणले भाइ बहिनीहरूलाई यो समाजसेवा संस्थाले त ट्राफिक सम्बन्धी सचेतना कार्यक्रम निरन्तर चलाउला। त्यसका अलावा विद्यालयमा पनि शिक्षकहरूले यो ट्राफिक सम्बन्धी कार्यक्रमहरू चाहिँ निरन्तर जोड्न जरुरी छ। जनघनत्व बढेको छ, सवारीका चापहरू बढेका छन्, हाम्रा विद्यालयहरू राजमार्गको छेउछाउमा छन् र विद्यार्थीहरू राजमार्गको यात्रा नगरिकन विद्यालयसम्म पुग्ने अवस्थाहरू छैनन् धेरै विद्यालयहरूमा। त्यसो भएको कारणले सम्भावित दुर्घटनालाई रोक्नका लागि, न्यूनीकरण गर्नका लागि यी र यस्ता खालका सचेतनामूलक कार्यक्रमले धेरै ठुलो चाहिँ हामीलाई सहयोग पुर्याउनेछन्। र यहाँ कोहलपुर नगरपालिकामै हाम्रो जिल्ला ट्राफिक कार्यालय यहाँ नजिकै छ। हामीलाई यो मानेमा ट्राफिक सम्बन्धी धेरै ज्ञान हुन, थप ज्ञान हुन जरुरी छ। र यहाँबाट ट्राफिक कार्यालयले सडकमा गल्ती गर्नेहरूलाई जरिवाना त छँदैछ, मापसे गर्नेहरूलाई अथवा अनियन्त्रित तपाईँको चाहिँ नियमभन्दा बाहिर गएर सवारी चलाउनेहरूलाई त्यो दण्ड जरिवानाको व्यवस्था छँदैछ। त्यसका अलावा हामीले सचेतना सम्बन्धी कार्यक्रमहरू पैदल यात्रीहरूलाई, आम कोहलपुरवासी नागरिकहरूलाई सचेतना सम्बन्धी कार्यक्रम पनि सँगसँगै लिएर जानुपर्नेछ। यो अभियानमा कोहलपुर नगरपालिका सधैँ ट्राफिक प्रहरी र यी र यस्तै खालका सामाजिक सङ्घ संस्थाहरूसँग सहकार्य गरेर अगाडि बढ्नेछ भन्ने कुरा राख्दै बिहानी समयमा विभिन्न विद्यालयबाट भाइ बहिनीहरू यहाँ आउनुभयो। यो सिकेर गएको कुराहरू, हेलमेट नचलाएर बाइक चलाउँदा के परिस्थिति हुँदो रहेछ, अथवा मापसे त्यसले मादक पदार्थ सेवन गरेर बाइक चलाउँदाखेरि कानुनी कारवाहीहरू के हुँदो रहेछन्, त्यसले निम्त्याउने दुर्घटनाहरू कस्तो हुँदो रहेछ र हामीले सवारी साधनमा निश्चित तोकिएको सङ्ख्याभन्दा धेरै हामी यहाँ साना भाइ बहिनीहरू पनि छौँ, कहिलेकाहीँ परिवारमा जिद्दी पनि गर्छौँ, बुवा मम्मीसँग भाइलाई बहिनीलाई आफू समेत स्कुटीमा चढेर चाहिँ बजार जान खोज्छौँ। त्यो पनि राम्रो पक्ष होइन। अब हामीले बुझेका साना भाइ बहिनीहरूले सवारी साधनमा मोटरसाइकलमा कतिजना बस्ने, स्कुटीमा कतिजना बस्ने, सवारी साधन अटोमा कतिजना बस्ने, त्यो सबै कुराको ज्ञान भाइ बहिनीहरूलाई पनि हुन जरुरी छ। र भाइ बहिनीहरूले सिकेका कुराहरू, पाठ्य पुस्तकबाट सिकेका कुराहरू, यस्तै सचेतनामूलक कार्यक्रमबाट सिकेका कुराहरूलाई पनि आफ्नो अभिभावक, आफ्ना छिमेकीहरूसँग चाहिँ यसलाई राख्नुपर्छ, बुझाउने कोसिस गर्नुपर्छ भन्ने कुरा राख्दै म सबै विद्यालयबाट प्रतिनिधित्व गरेर यहाँ आउनुभएका भाइ बहिनीहरू, शिक्षक, गुरुहरू, गुरुआमाहरू सबैलाई विशेष विशेष आभार व्यक्त गर्दै यो समाजसेवा संस्थाप्रति धेरै धेरै धन्यवाद व्यक्त गर्दै म आज यो कार्यक्रमबाट।